ओके, सर्वेको पहिलो टपिक अथवा भित्र भनौँ न एनएलाई हुने गरी बनाएको हो। यो चाहिँ सर्वेको कन्टुरिङ भन्ने टपिक हो है त। अब यो कन्टुरिङ भनेको के हो अनि कन्टुर भनेको के हो भनेर बुझौँ पहिला। मान्छे हामी किनभने सबैलाई कन्टुर भनेको चाहिँ थाहा हुन्छ, तर कन्टुरिङ भनेको चाहिँ के हो भनेर मान्छेहरू के गर्न सकिन्छ त, झुक्किन्छ है। यो कन्टुर भनेको चाहिँ के रहेछ त, एउटा इमेजिनरी लाइन। जस्तो यो म्याप अथवा टोपोग्राफिकल केही म्याप भनेर भनौँ, यहाँ चाहिँ के हुन्छ त, विभिन्न किसिमको भर्टिकल्स कन्ट्रोल पोइन्ट्सहरू हुनसक्छ, भनेको इलिभेसन हुनसक्छ। त्यो भनेको चाहिँ हामीले लेभलिङहरूबाट गरेर कुनै एउटा पोइन्टको रेफरेन्समा पत्ता लगाएको पोइन्ट अथवा हाइट डिफ्रेन्सहरू भनेर बुझ्न सक्छौँ। ठाउँ ठाउँमा के हुनसक्छ त, त्यो इलिभेसन्सहरू हामीसँग हुन्छ यसरी। अब यो इलिभेसन्सहरू पनि के हुन्छ त, सबै डिफ्रेन्ट हुन्छ भन्ने हुँदैन। यसमा के हुन्छ त, कुनै कमन भनौँ न एउटै टाइपको एउटै इलिभेसन्सहरू हुनसक्छ। सपोज मानिलिउँ अहिले 1300 मिटरको इलिभेसन छ भने यो 1300 चाहिँ के भयो त, यो पोइन्ट भयो। यो 1300को पोइन्टहरूलाई जोइन गरेर बनाएको एउटा इमेजिनेरी लाइनहरू भनेको चाहिँ के भयो त, कन्टुर भयो। कन्टुर भनेको के रहेछ त, एउटा इमेजिनेरी लाइन रहेछ जुन चाहिँ हामीले के गरेर बनाउँछौँ त, एउटै इलिभेसन्स अथवा एउटै इलिभेसन डिफ्रेन्स भएको चिजलाई चाहिँ हामीले के भन्ने भयो त, कन्टुर भन्ने भयो। अब कन्टुरिङ भनेको चाहिँ के रहेछ त, यो होल प्रोसेस जसरी चाहिँ हामीले के गर्छौँ त, डिटरमाइन गर्छौँ भनौँ न, खोज्छौँ अनि त्यसलाई चाहिँ पोइन्टहरू यो इलिभेसन्सहरू चाहिँ ग्राउन्डमा चाहिँ एउटै छ है भनेर पत्ता लगाउँछौँ र यसरी फर्म गराउँछौँ भनेको चाहिँ के भयो त, कन्टुरिङ भयो। कन्टुरिङ भनेको के रहेछ त, प्रोसेस रहेछ। कन्टुर भनेको चाहिँ रिजल्ट जसरी पनि बुझ्न पाइयो, जसलाई चाहिँ हामीले के भन्छौँ त, एउटा इमेजिनेरी लाइन रहेछ भन्नु पर्यो है, इमेजिनरी लाइन। त्यस पछाडि गएर अब यो यति बुझिसके पछाडि यसको युज चाहिँ के हुन्छ होला त है। युजको कुरा गर्छौँ भने यो चाहिँ अब इलिभेसन्सहरू पत्ता लागिसकेपछि हामीले ठ्याक्क सम्झिनको लागि सबभन्दा धेरै युज हुने भनेको के भयो त, रोडहरूमा भनौँ न, रोडमा, ड्याममा, रिजर्भियरमा, यिनीहरूको केसमा के हुने भयो त, एकदमै धेरै युज हुने देखिन्छ। जस्तो रोडमा चाहिँ अलाइनमेन्ट फिक्स गर्नको लागि के गर्ने भयो त, हेल्प गर्ने भयो। कसरी गर्छ त, यसले चाहिँ यस्तो खालको अलाइनमेन्ट फिक्स गरिदिन्छ जुन चाहिँ के हुनसक्छ त, इकोनोमिकल हुँदै जान्छ। भनेको त्यो हामीले त्यस पोइन्टबाट अथवा एउटा सेलेक्सन अलाइनमेन्ट सेलेक्ट गर्छौँ जसबाट चाहिँ रोडहरू लिएर जाँदाखेरि चाहिँ के हुनसक्छ त, ग्रेडियन्टहरू इजी अथवा ठिक्कको हुने, एकदमै लो पनि नभइदिने, कट फिलका वर्कहरू के हुन सक्छन् त, कम आइदिन सक्छन्। भनेको अलाइनमेन्ट के गराउन सक्छ, हेल्प गर्ने रहेछ त, इकोनोमिकल बनाउनलाई हेल्प गर्ने रहेछ है। अब रिजर्भियर भनेर भनौँ, रिजर्भोयरमा चाहिँ हामीले के पनि भन्न सक्छौँ त, ड्याम होइन, यो ड्याममा कति क्यापासिटी छ, यसको कति क्यापासिटी छ, पानी चाहिँ कति लिन सक्छ, राख्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ त, पत्ता लगाउन सक्छौँ। त्यस पछाडि गएर वाटर सेड म्यानेजमेन्टहरू पनि हामीले के गर्न सक्छौँ त, वाटर सेड म्यानेजमेन्टको लागि पनि युज गर्न सक्छौँ कन्टुर लाइनर, कन्टुर म्याप। यसबाट चाहिँ हामीले के गर्न सक्छौँ त, कुन कुन ठाउँमा चाहिँ पानीहरू जम्छ होइन, त्यस्तो चिजहरू हामीले पत्ता लगाउन सक्यौँ। त्यसै गरी अर्को भनेको ड्रेनेज डिजाइन गर्न सकियो। रोड सर्फेसको पानीहरूलाई चाहिँ रोडबाट पनि बाहिर निकाल्ने, कुनै भनौँ न स्वाम्पी ल्यान्डहरू छ भने त्यस्तो ठाउँको पानीहरूलाई पनि ड्रेन आउट गर्नको लागि पनि कन्टुरिङले के गर्छ त, हेल्प गर्छ। सँगसँगै अर्को भनेको हामीले चाहिँ अब यही रोडमै के आउँछ त, भोल्युम अफ कट फिल पनि के गर्न सकियो त, निकाल्न सकिन्छ, volume of cut and fill. त्यसै गरी अर्को भनेको चाहिँ अब स्ट्राटेजिक प्लान मिलिट्रीहरूको लागि, मिलिट्रीहरू मुभमेन्ट गर्नको लागि, जस्तो वारहरू भएको बेलामा, त्यस्तो बेलामा चाहिँ अब ग्राउन्ड एक्सर्साइजहरू गर्नु पर्यो भने त्यति बेला चाहिँ के गर्ने भयो त, हेल्प गर्ने भयो। त्यस पछाडि गएर माइनिङ अपरेसन्सहरूमा चाहिँ लोकेट गर्ने, कसरी माइनिङ गर्ने भन्ने कुराहरूको लागि पनि कन्टुरिङले के गर्छ त, हेल्प गर्छ। अलाइनमेन्ट फिक्स गर्दा रोडको मात्र नभएर के पनि गर्न सक्यो त, टनलिङको पनि गर्छ है त। टनलिङ, माइनिङ अपरेसन्स, त्यस पछाडि मिलिट्री अपरेसन्सको लागि के हुने भयो त, कन्टुरिङ चाहिँ युजफुल हुने भयो। यति चिजहरू चाहिँ हामीले के गर्नु पर्यो त, एक्सप्लेन गर्न सक्नु पर्यो है। त्यस पछाडि गएर अब यति थाहा भइसके पछाडि यसमा चाहिने बेसिक टर्मिनोलोजीहरूको कुरा गरौँ। यसमा आइराख्ने रिपिटेडली हुने भनेको चाहिँ एउटा भनेको के छ त, कन्टुर इन्टरभल छ, कन्टुर इन्टरभल।
त्यस पछाडि गएर अर्को भनेको के छ त? कन्टुर ग्रेडियन्ट अनि होरिजेन्टल इक्विभ्यालेन्ट भनेर भनौँ है त। कन्टुर इन्टरभल भनेको चाहिँ दुईटा कन्टुर लाइन बिच हैन, दुईटा कन्टुर लाइन बिचको चाहिँ सपोज यसलाई चाहिँ मैले अहिले यसरी बनाइदिएँ भने, एउटा लाइन बनाइदिएँ भने यहाँबाट मेरो एउटा कन्टुर पास भएको छ, यहाँबाट एउटा अर्को कन्टुर पास भएको छ भने यो दुईटा कन्टुर बिचको भर्टिकल डिफरेन्स भनेको के भयो त? कन्टुर इन्टरभल भयो है। अब यसमा चाहिँ यो दुईटा कन्टुरको बिचको भर्टिकल डिफरेन्स त हामीले पत्ता लगायौँ। यहाँ आएर चाहिँ हामीले के थाहा पायौँ त? होरिजेन्टल डिस्टेन्स अथवा होरिजेन्टलले चाहिँ कति फरक छ भनेर पत्ता लगाउँछौँ भने त्यो चाहिँ के भयो त? होरिजेन्टल इक्विभ्यालेन्ट भयो। अब हामीसँग होरिजेन्टल डिस्टेन्स पनि छ, भर्टिकल्स पनि छ। यसरी होरिजेन्टल भयो, यसरी भर्टिकल भयो भने यो स्लोप भनेको चाहिँ के रहेछ त? कन्टुर ग्रेडियन्ट हो है। कन्टुर ग्रेडियन्ट, कन्टुर इन्टरभल र कन्टुर होरिजेन्टल इक्विभ्यालेन्टमा अब सायद के हुँदैन त? कन्फ्युजन हुँदैन है त। त्यस पछाडि गएर होरिजेन्टल इक्विभ्यालेन्ट यदि क्लिफको टाइममा होरिजेन्टल इक्विभ्यालेन्ट कति हुन्छ भनेर सोध्यो भने यो चाहिँ के हुन्छ त? त्यहाँ चाहिँ होरिजेन्टल डिस्टेन्स नै हुँदैन क्लिफमा। क्लिफ भनेको के भयो त? यस्तो खालको हुन्छ। यहाँ चुचुरोमा चाहिँ होरिजेन्टल के भयो त? जिरो हुन्छ है। त्यस पछाडि गएर कन्टुर इन्टरभलसँग सधैँ आइराख्ने भनेको चाहिँ के छ भने यसलाई चाहिँ केले एफेक्ट गर्छ भन्ने कुरा हो। यो कन्टुर इन्टरभल जहिले पनि म्यापमा के हुन्छ त? म्यापमा चाहिँ कन्सट्यान्ट भएको हुन्छ भनेको एउटै हुनुपर्छ कन्टुर इन्टरभल हैन। कन्सट्यान्ट हुँदाखेरि अब यो चाहिँ भनौँ न यसलाई चाहिँ के केले एफेक्ट गर्छ अथवा फ्याक्टर्स एफेक्टिङ कन्टुर इन्टरभलको भन्ने के हुन्छ त कुरा हुन्छ, जसमा चाहिँ अब हामीलाई एफेक्ट गर्ने भनेको के छ त? एउटा नेचर अफ टेरियन छ, नेचर अफ ग्राउन्ड भनौँ हैन। त्यस पछाडि गएर अर्को भनेको स्केल अफ म्याप हो। त्यस पछाडि गएर अर्को भनेको एक्युरेसी रिक्वायर्ड। त्यस पछाडि गएर हाम्रो भनेको इम्पोर्टेन्ट भनेको के छ त? स्केल भयो, एक्युरेसी रिक्वायर्ड पनि भयो, टाइम एन्ड कस्टको कुरा छ। टाइम एन्ड कस्ट 1 2 3 4 है त। टाइम एन्ड कस्टमा जाउँ है त। अब कन्टुरिङ गर्दाखेरि कन्टुर इन्टरभल हामीले एकदमै धेरै राख्छौँ। सपोज 2 मिटरको ग्याप राख्छौँ एउटामा है, अर्कोमा भनेको 0.25 मिटरको ग्याप राख्छौँ भने नम्बर्स अफ कन्टुर केमा धेरै आउने भयो त? यसमा थोरै हुन्छ हो, लेस आउने भयो कन्टुरहरू। यसमा के आउँछ त? मोर आउँछ। मोर आउनु भनेको के रहेछ त? टाइम चाहिँ एकदमै धेरै लाग्ने। टाइम धेरै लाग्नु भनेको के हो त? त्यसमा काम गर्ने जनशक्तिहरू म्यान पावर पनि के हुन्छ त? धेरै लाग्छ भनेको कस्ट पनि के हुने रहेछ त? धेरै हुने रहेछ। टाइम र कस्ट मोर छ भने, टाइम र ऊ दुइटै मोर छ भने हामीलाई के फरक पर्यो त? यसले कस्ट पनि पैसा पनि धेरै छ भनौँ। त्यस पछाडि गएर टाइम पनि धेरै छ भने हाम्रो कन्टुर इन्टरभल चाहिँ के हुने भयो त? सिआई चाहिँ सानो हुने भयो। भनेपछि यो रिलेसनबाट हामीले के थाहा पाउन सक्छौँ त? यहाँ चाहिँ टाइम र बढ्दाखेरि कस्ट बढ्दाखेरि इन्टरभल कम भयो भने चाहिँ रिलेसन के रहेछ त? इन्डाइरेक्टली रहेछ है त। अब एक्युरेसी रिक्वायर्ड है, म्यापमा एक्युरेसी रिक्वायर्डमा गर्दाखेरि काम गर्दाखेरि volume of cut and fill हामीले के गरिरहेछौँ त? पत्ता लगाइरहेछौँ हो। भोल्युम पत्ता लगाउने बेलामा भनौँ यो भोल्युम थाहा पाउने बेलामा चाहिँ हामीले के गर्न सक्छौँ त? अब इन्टरभल 0.25 अथवा धेरै नम्बर्स अफ कन्टुर भएको म्यापले चाहिँ राम्रो डाटा दिन्छ कि थोरै नम्बर्स अफ लेस भएको डाटाले चाहिँ के दिन्छ त? राम्रो आउँछ भन्ने कुरा भयो है। अब हामीले यस्ता सरती हेर्ने हो भने पनि के छ त? एभरेजमा हेर्दाखेरि चाहिँ जति धेरै डाटा आयो त्यति नै के हुन्छ त? त्यो एकुरेट हुन्छ। अब धेरै डाटा आउनको लागि के हुनुपर्ने रहेछ त? कन्टुर इन्टरभल थोरै हुनुपर्ने रहेछ। भनेको यसमा नि एक्युरेसी मोर हुने बित्तिकै सिआई के हुने रहेछ त? लेस हुने रहेछ। भनेपछि के भयो त? इन्डाइरेक्टली प्रपोर्सनल है। हामीले यसलाई रिलेसन पत्ता लगाउँदै गइरहेको छौँ है त। अब स्केल अफ म्याप, स्केल अफ म्यापमा हाम्रो स्केल अफ म्याप भनेको लार्ज स्केल भनेको के हो त? 1:20 हो भने स्मल स्केल भनेको के हो त? 1:2000 भयो। अब यसमा हेर्छौँ भने यो लार्ज स्केल हुने बित्तिकै के हुने भयो त? यसमा चाहिँ सिआई चाहिँ कम हुने भयो, किनभने ठुलो एउटा भनौँ न भिजुअलाइज गरेर हेर्न सकिन्छ नि त, सबै चिजहरू प्रष्ट देखिन्छ भने चाहिँ लार्ज स्केलमा सिआई मोर, स्मल स्केलमा सिआई के हुने रहेछ त? थोरै हुने रहेछ। Contour interval, sorry, numbers of contour धेरै हुने रहेछ लार्ज स्केलमा है। लार्ज स्केलमा नम्बर अफ कन्टुर चाहिँ धेरै हुने भयो होइन, तर ऊ चाहिँ के हुने भयो त? इन्टरभल चाहिँ थोरै हुने भयो। यो उल्टो भयो है त। यसमा पनि के भयो त? इन्डाइरेक्ट रिलेसन हुन्छ। त्यस्तै गरेर नेचर अफ ग्राउन्डमा हेर्ने हो भने नेचर अफ ग्राउन्ड भनेको के हो त? एउटा स्टिप हुनसक्छ, अर्को भनेको के हुनसक्छ त? फ्ल्याट हुनसक्छ। स्टिपमा के हुन्छ त? कन्टुर इन्टरभल धेरै थोरै राख्यो भने, 0.25 राख्यो भने लार्ज नम्बर्स अफ के आउँछ त? कन्टुर आउँछ। अब यो कन्टुर यसरी के हुन्छ त? यी टाँसिएको, जुधेको, छोएको जस्तो देखिन्छ है। यो भएको कारणले हामीले स्टिप टेरियनमा चाहिँ के राख्छौँ त? सिआई चाहिँ थोरै राख्छौँ। स्टिप छ भने सिआई के राख्नु पर्यो? सिआई धेरै राख्नु पर्यो, जसले गर्दाखेरि चाहिँ कन्टुर नम्बर के आउँछ त? थोरै आउँछ। फ्ल्याट छ भने के राख्छौँ त? सिआई चाहिँ थोरै राख्छौँ, जसले गर्दाखेरि फ्ल्याटमा चाहिँ इन्डिफाइनाइट फिचर्सहरू के गरिन्छ त? यसरी देखिन सकिन्छ राम्रोसँग है। अब यसमा पनि रिलेसन डेभलप गर्न चाहिँ सकिन्छ, तर त्यति सुइटेबल नभएकोले डाइरेक्टली र इन्डाइरेक्टली चाहिँ के गर्न सकिएन, यसमा छुट्याउन सकिएन है त। यो भयो हाम्रो फ्याक्टर्स एफेक्टिङ कन्टुर इन्टरभल है। अब यसमा अर्को इम्पोर्टेन्ट टपिक भनेको के छ त? क्यारेक्टरिस्टिक्स अफ the contour छ। मेन भनेको के छ त? यो कन्टुर कहिले म्यापमा हामीले यसरी म्याप बनाउँदाखेरि यस्तो यस्तो आएको देखिए तापनि यो चाहिँ के हुन्छ त? कहीँ न कहीँ गएर यसरी टोटलमा बनाउने भए क्लोज समवेयर हुन्छ भनेको यो चाहिँ एउटैमा उ नभएर कहीँ न कतै चाहिँ के हुन्छ त? क्लोज रूपमा लिने रहेछ है। त्यस पछाडि अर्को भनेको चाहिँ के गर्ने रहेछ त? कन्टुरको फिचर्सहरू थाहा पाउनको लागि है, फिचर्सहरू थाहा पाउनको लागि एकदमै कन्टुर नजिकै नजिकै छ भने है स्टिप हुन्छ। यो भनेको कन्टुर के छ त? नजिकै छ भने स्टिप हुन्छ। अब चाहिँ अर्को भनेको के हो त? एकदमै टाढा टाढा वाइडली स्पेस छ भने यो भनेको फ्ल्याट हुन्छ है। अब अर्को पनि के हुनसक्छ भने इक्वल प्रोपोर्सनमा चाहिँ के हो, यो इक्वल इक्वल बिचको ग्याप अथवा ऊ भनेको चाहिँ के हुनसक्छ त? इक्वल्ली स्पेस हुनसक्छ। यो भनेको चाहिँ युनिफर्म स्लोपको केसमा हुन्छ। चौरमा कस्तो आउँछ, चुचुरामा कस्तो आउँछ भन्ने कुराहरू के गर्न थाहा पायो त? यसले दिन सक्छ। अब यो के भयो? अर्को भनेको यसरी कन्सेन्ट्रिक सर्कल छ है। कन्सेन्ट्रिक सर्कल आउटवार्ड र इनवार्ड हेरिन्छ है त। आउटवार्ड भ्यालु इन्क्रिजिङ छ भने यो के भयो त? पोन्ड भयो। इनवार्ड इन्क्रिजिङ छ भने यो के भयो त? क्लिफ अथवा हिल भयो है। अब यसैलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ है। आउटवार्ड चाहिँ के भयो त? डिक्रिज हुँदै गयो भने पनि के हुन्छ त? पोन्ड नै हुन्छ है। अर्को भनेको यसमा चाहिँ आउटवार्ड चाहिँ इनवार्ड चाहिँ डिक्रिज हुँदै गयो भने पनि के, सरी उल्टो भन्ने कि क्या है, आउटवार्ड इन्क्रिज हुँदै गएको छ भने के भयो त? पोन्ड भयो। आउटवार्ड चाहिँ डिक्रिज हुँदै गएको छ भने यो क्लिफ हुन्छ, अनि इनवार्ड चाहिँ डिक्रिज भइरहेको छ भने चाहिँ के हुन्छ त? पोन्ड हुन्छ। यसलाई चाहिँ यसरी पनि हेर्न सकिन्छ डिक्रिजको केसमा पनि है। अर्को भनेको चाहिँ अब हामीसँग के हुनसक्छ त? भी सेप अथवा you सेप भनेर आइरहेको हुन्छ। यो दुईटाले चाहिँ दिने भनेको चाहिँ एउटा भनेको भ्याली लाइन दिन्छ, अर्को भनेको चाहिँ हामीलाई के दिन्छ त? You सेप अथवा भी सेपले दिने भनेको अर्को भनेको के हो त? रिज लाइन दिन्छ। के भयो त? यसरी यसरी फर्म भएको छ हैन, यसरी फर्म भएको छ। अब भ्यालु चाहिँ हाम्रो के भइदियो भने यो चाहिँ 100 छ, 120 छ, 130 छ, बाहिरतिर भनौँ न यसरी चाहिँ यो भित्रतिर नभएर बाहिरतिर बढ्दै गएको छ भने यसलाई चाहिँ हामीले के भन्छौँ त? भ्याली भनेर भन्छौँ। ए अब यस्तै नै छ, तर यो चाहिँ के भयो भने यो यता यो सेपतिर चाहिँ यसरी बढिरहेको 130, 120, 110 भएको छ भने यो चाहिँ के भयो त? रिज लाइन भयो। अब अर्को भनेको के छ भने कन्टुरले कहिले पनि यसरी यो कन्टुर बनाएको छ, यो कन्टुरले चाहिँ अब अर्को कन्टुरले आएर यसरी क्रस गर्दैन हैन। युनाइट टुगेदर कहीँ आएर जोइन हुन्छ त भन्यो, तर क्रस के हुँदैन त? गर्दैन। यो भन्दै गर्दा फेरि के हुनसक्छ त? एउटा भर्टिकल क्लिफ भन्ने ठाउँ हुनसक्छ जसमा चाहिँ के हुनसक्छ त? कन्टुरहरू सबै आएर के हुनसक्छ त? मर्ज हुन्छ। भर्टिकल क्लिफमा कन्टुर के हुन्छ त? मर्ज हुन्छ। त्यस्तै अर्को भनेको हामीसँग के छ त? क्लिफ सकिसके पछाडि यस्तो टाइपको पनि ल्यान्ड हुनसक्छ केभहरूमा भनौँ न हैन। हो, यो केसमा चाहिँ के हुनसक्छ त? कन्टुर चाहिँ एका आपसमा क्रस गरेर जान पनि सक्छ। केमा त? ओभर ह्याङ्गिङ क्लिफको केसमा है। अनि अब यो गरिसके पछाडि हामीले क्यारेक्टरिस्टिक्स थाहा पाइसके पछाडि के थाहा पाउनुपर्छ त? कन्टुरको मेथड्सहरू थाहा पाउनु पर्यो। कन्टुरिङ भनेको हामीले के त? कन्टुरिङ भनेको चाहिँ यो त्यसमा चाहिँ पोइन्टहरू पत्ता लगाएर गर्ने काम हो अथवा कन्टुरिङको काम हो भनेर के भन्यो त? पहिले भयो कन्टुरहरू म्याप बनाउनु, कन्टुरिङहरू फाइन्ड गर्ने भन्ने नै के हो त? कन्टुरिङ भयो है। अब यो भनेको चाहिँ के रहेछ त? आइडेन्टिफाई गर्ने, त्यसलाई चाहिँ लोकेट गर्ने, बनाउने भनेको कन्टुरिङ भयो, जसको लागि चाहिँ हामीलाई के चाहिन्छ त? भर्टिकल र होरिजेन्टल दुइटै डाटा चाहिन्छ। भर्टिकल डाटा भनेको कस्तो, कुन केले लिन सक्छौँ त? एउटा भनेको लेभल मेसिन्सले लिन सकिन्छ, अर्को भनेको क्लिनोमिटरले पनि लिन सकियो। त्यस्तै गरी अर्को हामीले केबाट पनि गर्न सक्छौँ त? लेभल मेसिन, क्लिनोमिटर र अर्को भनेको चाहिँ थियोडोलाइटको हेल्पबाट पनि लिन सक्यो। टोटल स्टेसन्सहरू विभिन्न किसिमको मेसिन्सहरू पनि आएको छ। होरिजेन्टल हामीले लिन सक्ने भनेको कम्पास र चेनको दुइटैको हेल्पबाट, त्यस पछाडि गएर प्लेन टेबल सर्वे, त्यस पछाडि अर्को भनेको थियोडोलाइट, टोटल स्टेसन्सहरूले चाहिँ हामीले के गर्छौँ त? पत्ता लगाउँछौँ। अब यसमा कन्टुरिङ गर्नको लागि भर्टिकल्स र होरिजेन्टल किन चाहियो? कन्टुरिङ भनेको त हाम्रो भर्टिकल्सको काम मात्र हो भने जस्तो पनि लाग्न सक्छ होइन। अब यो भनेको चाहिँ के हो भने यो कन्टुर लाइन यसरी जान्छ भन्ने त थाहा छ, तर अब यो चाहिँ यो लाइन चाहिँ सपोज मानिलिउँ केही फिचर्सदेखि कति टाढा छ भन्ने कुराहरू चाहिँ हामीले के गर्न सक्दैनौँ त? इलिभेसन्सहरू मात्र युज गरेर चाहिँ थाहा पाउन सक्दैनौँ, जसको लागि चाहिँ के चाहियो त? भर्टिकल होरिजेन्टल कन्ट्रोल पोइन्ट्सहरू चाहियो। र मेथड्स अफ कन्टुरिङमा हेर्ने भने दुईवटा मेथड्स एकदमै धेरै पपुलर छन्। पहिलो मेथड भनेको चाहिँ के हो त? डाइरेक्ट मेथड, अर्को भनेको चाहिँ के हो त? इन्डाइरेक्ट मेथड भयो है। यसलाई चाहिँ अब एउटैमा हेरौँ, डाइरेक्ट मेथड एउटा भयो, अर्को भनेको के मेथड रहेछ त? इन्डाइरेक्ट मेथड है। डाइरेक्ट मेथड भनेको चाहिँ हामीले के गर्छौँ त? फिल्डमा जान्छौँ। फिल्डमा गइसके पछाडि त्यसको एउटा के गर्यौँ त? म्याप बनायौँ। म्याप बनाइसके पछाडि यहाँ विभिन्न किसिमका के हुन्छ त? कन्टुर लाइनहरू हुन सक्छन्। यसरी एउटा यो के भयो त? लाइनहरू छन्, अर्को लाइनहरू छन्, अर्को लाइन, यसलाई मैले 1300 को भनिदिएँ, यसलाई 1305 को भने होइन, 1306 को भनौँ। अब यो चाहिँ के गर्न सक्यो भने लेभल मेसिन्सहरू लिएर जाने र स्टाफ लिएर जाने। यो लगेर गइसके पछाडि हामीले बनाउनु पर्ने के छ त? 1300 को कन्टुर छ। यो 1300 को पोइन्टको कन्टुर बनाउनको लागि हामीले अब के गर्छौँ त? कतै लगेर एउटा इन्स्ट्रुमेन्टलाई चाहिँ सेट गर्छौँ। सपोज मानिलिउँ मैले यहाँ इन्स्ट्रुमेन्ट सेट गरेँ। इन्स्ट्रुमेन्ट सेट गरिसके पछाडि के भयो त? यसको टेम्पोररी एडजस्टमेन्टहरू सबै गर्यो। एडजस्टमेन्ट गरिसके पछाडि बेन्चमार्कमा मैले स्टाफ रिडिङ लिन्छु। बेन्चमार्कबाट स्टाफ रिडिङ लिइसके पछाडि आरएल अफ के आउँछ त हामीसँग? एचआई आउँछ। यो भनेको के हो त? RL of BM plus backsight reading। अब यति आइसके पछाडि हामीलाई चाहिँ यहाँ के थाहा हुन्छ त? 1300 कहाँ कहाँ छ भनेर खोज्नु पर्यो हैन। यो खोज्नको लागि चाहिँ अब के गर्छौँ भने यता एउटा स्टाफ लिन्छौँ। स्टाफ लिइसके पछाडि है, स्टाफ लिइसकिसके पछाडि चाहिँ अब यता कता कता चाहिँ 1300 छ भन्दै स्टाफलाई मुभ गराउँदै के गर्छौँ त?
लोकेट गराउँछौँ। यसरी यो फिल्डमै लोकेट गराउँछौँ। फिल्डमा यो पोइन्टहरू लोकेट गरिसके पछाडि सपोज यहाँ मेरो एउटा कुनै स्टेसन छ भने यो स्टेसन अथवा ट्राभर्सिङको उसबाट हेल्पबाट होरिजेन्टल कन्ट्रोल पोइन्ट्सहरू हामीले के गर्छौँ त पत्ता लगाउँछौँ। यो पोइन्ट्सहरू पत्ता लगाइसके पछाडि यसलाई चाहिँ हामीले के गर्छ प्लट गरेर म्यापमा बनाउँछौँ र यसलाई लाइन जोइन गरेर कन्टुरको काम गरेर कन्टुर बनाउँछौँ भने त्यो के भयो त डाइरेक्ट मेथड भयो। यो चाहिँ के हुन्छ भने लेबर इन्टेन्सिभ हुन्छ, म्याक्सिमम लेबर लाग्छ, लेबर इन्टेन्सिभ। त्यस पछाडि एकुरेट चाहिँ धेरै नै हुन्छ, टाइम पनि के लाग्छ त धेरै नै लाग्छ, टाइम मोर भनिसकेपछि कस्टहरू धेरै लाग्ने भयो होइन। यो चाहिँ के हुनसक्छ भने यसको लागि चाहिँ अनसुइटेबल हुने भयो है। अब यसमा गर्नको लागि सजिलो तरिका के छ भने हाम्रो आरएल अफ एचआई चाहिँ सपोज मानिलिउँ यो 1300 छ, यता समथिङ समथिङ रिडिङ आउला अरे, 1301 समथिङ आएको छ एचआईको भने अब हामी के को बनाइरहेछौँ त 1300को बनाइरहेछौँ भने हामीले स्टाफ रिडिङमा कति पढ्नु पर्यो त 1 मिटर पढ्नु पर्यो। यसरी चाहिँ अब कहाँ कहाँ 1 मिटर पढिन्छ भनेर खोज्दै गएर पनि के गर्न सकियो त पोइन्टहरू मार्क गर्न सकिन्छ है त। यो भयो। यसमा चाहिँ अब डाइरेक्ट मेथडको हामीले के पनि कुरा गऱ्यौँ, प्रोसेस पनि कुरा गऱ्यौँ, मेथड्स भने पनि यही अहिले भनेकै चिजहरू, यही चिजहरूको कुराहरू भयो। एक्सप्लेन गर भन्यो भने पनि के भयो त त्यही भयो, आइडेन्टिफाई the contour lines होइन, control points and desire contour line होइन। त्यसरी चाहिँ गर्दै काम गर्दै जाने हो। यसलाई चाहिँ हामीले ट्रेसिङ मेथड पनि भन्छौँ, कहिलेकाहीँ ट्रेसिङ मेथड पनि भनिन्छ है। त्यस पछाडि गएर इन्डाइरेक्ट मेथडमा हेर्ने हो भने इन्डाइरेक्ट मेथडमा चाहिँ के छ त, इन्डाइरेक्ट मेथडमा चाहिँ हामीले के गर्छौँ भने फिल्डमै त्यो कामहरू नगरेर सर्टेन डाटाहरू चाहिँ के गर्छौँ त कलेक्सन गर्छौँ। टोपोग्राफी म्याप बनाउँदाखेरि, टोपो म्याप बनाउँदाखेरि चाहिँ के लिएर आउँछौँ त एक्स वाइ जेड लिएर आउँछौँ। यो जेड भनेको चाहिँ के हो त आरएल भयो, यो म्याप भयो। यो म्यापमा चाहिँ हाम्रो इन्डिफाइनाइट फिचर्सहरू हामीले के गरेका हुन्छ त इन्क्लुड गरेका हुन्छौँ होइन। यो पोइन्टहरू बनाउँदाखेरि चाहिँ अथवा यो पोइन्टहरू लिँदाखेरि चाहिँ यसको चाहिँ के त इलिभेसन्स पनि हामीले के गरेका हुन्छ त लिएको हुन्छौँ। त्यहाँको आरएल रिड्युस लेभल कति हो त्यो पनि के गरेका हुन्छ त पत्ता लगाएको हुन्छौँ। त्यो चिजहरू ल्याएर यसलाई चाहिँ हामीले के पनि गर्न सक्यो, एउटा इस्टिमेसन गरेर त्यसलाई चाहिँ हामीले के गर्न सक्यो त भनौँ न इस्टिमेट गरेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है। क्यालकुलेसन्स गरेर अथवा इन्टरपोलेसन गरेर आफूलाई डिजायर के हो त डाटाहरू चाहिँ पत्ता लगाउन सकियो इन्टरपोलेसनबाट। यसमा गर्ने मेथड भनेको चाहिँ के छ भने हामीसँग तिनवटा मेथड छ। एउटा ग्रिड मेथड भन्छौँ, ग्रिड मेथड जसलाई चाहिँ हामीले स्क्वायर मेथड पनि भन्छौँ है। स्क्वायर मेथडमा चाहिँ हामीले के बनाउँछौँ लिन्छौँ त पहिला सुरुमा एउटा ग्रिड लिन्छौँ, ग्रिड लिस्ट बनाउँछौँ। ग्रिड बनाइसके पछाडि ट्याक्क यसरी यो ग्रिड भयो हाम्रो। यो ग्रिडमा चाहिँ अब हामीले के गर्छौँ त प्रत्येक ग्रिड पोइन्ट्सहरूको चाहिँ आरएलहरू पत्ता लगाउँछौँ होइन। यसलाई चाहिँ हामीले फिल्डमै गरेर यसरी बनाएर गर्दा पनि भयो। यो पत्ता लगाइसके पछाडि यो आरएलहरू युज गरेर यसको चाहिँ इन्टरपोलेसनहरू गरेर यसरी चाहिँ हामीले के बनाउँछौँ त कन्टुर लाइन बनाउँछौँ भने यो के भयो त हाम्रो मेथड अफ ग्रिड अथवा स्क्वायर मेथड भयो। यो ग्रिड चाहिँ हाम्रो 5 इन्टु 5देखि 20 इन्टु 20 मिटरसम्मको ग्रिड बनाएर के गरिन्छ त काम गर्न सकिन्छ है। अर्को भनेको के छ त क्रस सेक्सन मेथड छ। क्रस सेक्सन मेथड चाहिँ जेनरली एउटा रोडको अलाइनमेन्टको लागि एकदमै धेरै युज हुन्छ, जसमा चाहिँ हामीले के गर्छौँ त यो एउटा रोड अलाइनमेन्ट भयो। यसको चाहिँ अब हामीले दायाँ बायाँतिर के गरे हुन्छ त यसरी आरएलहरू पत्ता लगाउँछौँ अथवा पोइन्टहरूमा चाहिँ इलिभेसन्सहरू निकालेका हुन्छौँ। यो इलिभेसन्सहरू युज गरेर हामीले चाहिँ एउटा अब आफूलाई चाहिएको उसमा डिजायर कन्ट्रोल लाइन चाहिँ यिनीहरूको इन्टरपोलेसनको थ्रुबाट निकाल्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त क्रस सेक्सन मेथड पनि भनेर भन्छौँ। अर्को भनेको के छ त रेडियल मेथड छ। रेडियल मेथड भनेको चाहिँ के हो भने ठ्याक्क सम्झिनको लागि बाइकको व्हिल सम्झिने। बाइकको व्हिलमा के हुन्छ त स्पोक्सहरू हुन्छ। स्पोक्स भनेको ठ्याक्क यो पोइन्टबाट चाहिँ यसरी चक्काको गएको जसरी यसरी स्पोक्सहरू गएको हुन्छ।
हो, यो स्पोक्स जस्तो सेन्टर बनेको ठाउँमा चाहिँ हामीले मेसिन्स फिट गर्छौँ होइन। मेसिन फिट गरिसके पछाडि अब विभिन्न ठाउँमा के गर्छौँ त हामीले यसरी यो रेडियल्ली गएको ठाउँहरूमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा चाहिँ के निकाल्छौँ त आरएलहरू, यसको चाहिँ इलिभेसन डिफरेन्सहरू, जेड कोअर्डिनेटहरू निकाल्छौँ। यो निकालिसकेपछि यसलाई चाहिँ हामीले इन्टरपोलेसन गरेर यसरी चाहिँ के गर्छौँ त कन्टुरिङको कामहरू गर्छौँ भने यो चाहिँ के भयो त हाम्रो यो रेडियल मेथडबाट कन्टुरिङको कुरा भयो है। अब इस्टिमेसन्स गर्ने अथवा इन्टरपोलेसन्स गर्नलाई पनि के छ त तिनवटा प्रोसेस छ। इन्टरपोलेसन चाहिँ हामीले एउटा बाई इस्टिमेसन्सको रूपमा पनि गर्न सक्छौँ होइन। स्मल म्यापहरूमा गर्न सक्यो। त्यसै गरी अर्को भनेको हामीले के गर्न सक्यो त अर्थमेटिक क्यालकुलेसन्सहरूबाट पनि गर्न सक्यो, अर्थमेटिक क्यालकुलेसनबाट। अर्को भनेको ग्राफिकल मेथडबाट पनि के गर्न सक्यो त काम गर्न सक्यो ग्राफिकल मेथडबाट। ल कन्टुरिङको यति नै हो।